GTM Online TV.
Subscribe गरिदिनुहोस्।
म कुमार बिसङ्खे, नेपाल बाल सङ्गठनको सचिव। सर्वप्रथम त आज नेपाल बाल सङ्गठन तेह्रथुमको यो कार्यालयमा पाल्नुहुने आदरणीय तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी जयराज भण्डारी सर, त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यू, त्यस्तै गरेर म्याङलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, पत्रकार महासङ्घका उपाध्यक्षज्यू, म्याङलुङ नगरपालिकाका रोजगार संयोजकज्यू, त्यस्तै गरेर जिल्ला हुलाक कार्यालय तेह्रथुमका कार्यालय प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाल बाल सङ्गठन तेह्रथुम हार्दिक चाहिँ स्वागत चाहिँ व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा सानो कार्यक्रम यो कोभिडकै सिचुएसनमा भए पनि दूरी कायम गरेर हामीले एउटा सानो कार्यक्रम चाहिँ आयोजना गर्न लागिरहेका छौँ। र यो कार्यक्रममा खास गरी जिल्ला हुलाक कार्यालय तेह्रथुमले नेपाल बाल सङ्गठन तेह्रथुमको कार्यालयको अवस्थालाई मध्यनजर गरेर उहाँले केही हामीलाई कार्यालयलाई सञ्चालन गर्नको लागि चाहिँ सहयोग चाहिँ प्रदान गर्नुभएको छ। र त्यही कार्यालय सामग्री हस्तान्तरण कार्यक्रममा चाहिँ हामीले यो औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। र यो औपचारिक कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल बाल सङ्गठन तेह्रथुमका सभापति श्री अर्जुन ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, सङ्गठनका सचिवज्यू। यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिएर पाल्नुहुने हाम्रो तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यसै वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, यहाँले यो अहिलेको विषम परिस्थितिमा पनि एउटा सामाजिक दूरी कायम गरेर हामीले यो एउटा चाहिँ कार्यालय सञ्चालन गर्ने कुरामा धेरै चाहिँ समस्याहरू भएका थिए र धेरैजनासँग हाम्रा समस्या राख्यौँ र सिडिओ साहबले पनि महत्त्वपूर्ण एउटा भूमिका खेलिदिनु भएको छ। यो जुन हाम्रो बाल सङ्गठनलाई चाहिँ कार्यालय व्यवस्थापन सञ्चालन र अन्य विषयहरूमा म विशेष गरी हाम्रो बाल सङ्गठनको तर्फबाट हाम्रो सिडिओ साहबलाई, हाम्रो वडा अध्यक्षज्यू लगायत अन्य साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो समन्वय सहकार्यको हिसाबमा चाहिँ जिल्ला हुलाक कार्यालयका प्रमुखज्यू हाम्रो कृष्ण गुरागाई सर लगायत त्यहाँको सिङ्गो परिवारले चाहिँ एउटा चाहिँ अब एउटा सामाजिक दायित्वको हिसाबले अर्थात् आफ्नो चाहिँ नि जे जस्तो सुकै कार्यालय सञ्चालन व्यवस्थापनको लागि चाहिँ व्यवस्थापन गरेर अन्य कुराहरूलाई कटौती गरेर भए पनि कम्तीमा बालबालिकाको क्षेत्रमा यसो काम गर्ने संस्था हो, यो चाहिँ कम्तीमा यो चाहिँ सञ्चालन होस् भन्ने हेतुका साथ चाहिँ उहाँले जुन एउटा महानता देखाएर चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ सामग्री हस्तान्तरण चाहिँ गरिदिनु भएको छ। र आज यहाँ हामी जे जति बसेका छौँ यो हुलाक कार्यालयको योगदान छ र विशेष गरी सिडिओ साहबको पहलकदमी पनि रहेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्य धेरै समस्याहरू यहाँ छन्, ती समस्याहरूलाई पनि भोलिका दिनमा पनि अन्य सेक्टरहरू अन्य चाहिँ निकायहरूबाट पनि हामीलाई साथ सहयोग समर्थन हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र तेह्रथुम जिल्लाभरिका बालबालिकाको अवस्थाको हामीले एक खाले चाहिँ डाटा कलेक्सन गर्ने कुरामा र अन्य कुरामा र यहाँ चाहिँ असहाय निमुखा टुरा बालबालिकाहरूको चाहिँ के छ अवस्था र तेह्रथुम जिल्लाको चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा यो सङ्गठनले काम गर्नेछ। र अन्य कुराहरूमा अब प्रदेश, स्थानीय सरकार, सङ्घ सरकार, हाम्रो केन्द्रीय कार्यालय, हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग मेरो हिजो पनि कुरा भएको थियो बेलुका, हामी यस्तो यस्तो हुँदैछ भने चाहिँ उहाँले ल ठिक छ धन्यवाद छ, जो सहयोगी दाता हुन्छ जस उहाँहरूलाई चाहिँ हाम्रो सिङ्गो केन्द्रीय कमिटीको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट विशेष धन्यवाद सुनाइदिनु है भन्नुभएको छ। र विशेष गरी आजको यो हाम्रो सामग्री हस्तान्तरण चाहिँ गरिदिनु हुने जिल्ला हुलाक कार्यालय लगायत उहाँ सिङ्गो टिमलाई हाम्रो केन्द्रीय समितिकै तर्फबाट विशेष धन्यवाद पनि उहाँले भन्नुभएको छ। म यो कुरा राख्दै म यो आजको कार्यक्रमको छोटो कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गर्दछु। हस्त धन्यवाद, नमस्कार।
पहिलो हामीलाई यसरी बस्ने अवस्था सिर्जना गरिदिनु हुनको लागि चाहिँ जिल्ला हुलाक कार्यालय तेह्रथुमले हामीलाई सहयोग प्रदान गरेको छ। उहाँहरूलाई फेरि पनि पूर्ण रूपमा चाहिँ पूर्ण सहयोग गर्दै यो खास गरी हामी बसेको सामग्रीहरू चाहिँ अफिस टेबल हामीसँग थान 1, यति कार्पेट 14 मिटर, डोरम्याट थान 1, प्लास्टिक कुर्सी थान 10, फोहोर उठाउने भाँडो एउटा र कार्यालय कुर्सी थान 1 चाहिँ यहाँ प्राप्त भएको छ। र यो सामग्री हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी जयराज भण्डारी सर, त्यस्तै गरेर जिल्ला हुलाक कार्यालय तेह्रथुमका कार्यालय प्रमुखज्यू मार्फत नेपाल बाल सङ्गठनलाई हस्तान्तरण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, सूची पनि हुन्छ, त्यो पनि
सूची चाहिँ
ल
अब हामी एकदमै संक्षिप्तमा कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ र यस सम्बन्धमा आफ्नो केही छोटो भनाइ राखिदिनु हुनको लागि सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट म्याङलुङ नगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण जनप्रतिनिधि।
आजदेखि जुन यहाँ कार्यक्रमहरू राखेर यो सञ्चालन हुन आइरहेको छ, यस कार्यक्रम सञ्चालन हुनको लागि पहिलो कुरो त हामीलाई एउटा औजार उहरूकै आवश्यक पर्छ। अफिस सञ्चालन गर्नुको लागि केही सामानहरूकै आवश्यक चाहिन्छ, आज आवश्यक भएको छ। यो फेरि वार्ड नम्बर 2 मै पर्दो रहेछ, पहिलेदेखि वार्ड नम्बर 2 मै पर्छ। त्यस विषयमा म हुलाक हाकिम साहबको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसलाई यो जीर्ण अवस्थालाई कसरी बिउराने र पहिलेको ठाउँमा कसरी लाने र यसलाई सञ्चालन गर्नको लागि कमी कमजोरी हुन नदिनको लागि भोलिको दिनमा हामी पनि यहाँहरूसँग हातेमालो गर्नेछौँ।
त्यस्तै गरेर आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा, छोटो कार्यक्रममा चाहिँ तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई चाहिँ यस कार्यक्रमको बारेमा छोटो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हामी यो तेह्रथुम जिल्लामा बाल सङ्गठन लगभग कोमामा गएर फर्किँदै गरेको आभास मिलेको छ र पनि प्रकारान्तरले जेसुकै भए पनि अहिले नयाँ नेतृत्व जागरुक र सक्रिय भएर अगाडि लाग्नुहुनेछ।
प्रमुख जिल्ला अधिकारीज्यूलाई र यो आजको यस सामग्री हस्तान्तरण कार्यक्रमलाई विधिवत रूपमा चाहिँ केही भनाइ राखेर समापन गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्ष तथा नेपाल बाल सङ्गठनका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा माग्छु। यहाँ समक्ष।
वास्तवमा बाल सङ्गठन अघि सिडिओ साहबले भने जस्तो नेपालको मलाई जहाँसम्म लाग्छ भौतिक संरचनाको हिसाबले सबभन्दा धनी संस्था होला। 77वटै जिल्लामा यसको शाखा छ। तर के भने यो एकदम अस्तव्यस्त रूपमा केन्द्रमा पनि त्यस्तै रहेछ, जिल्लाहरूमा त्यस्तै त्यस्तै अवस्था बुझियो। अब तेह्रथुम जिल्लामा मेरो नेतृत्व आइसकेपछि लगभग 6 महिना पछाडि हामीले यहाँभित्र कम्पाउन्डभित्र पस्ने अवसर पायौँ। त्यस पछाडिका दिनहरूमा अलिकति के गर्ने होला भनेर हाम्रो पदाधिकारी सदस्यहरूको जो टिम, जिल्ला समितिको टिम एकदम दिनरात हामी यसमा घोप्टी नै रह्यौँ। तथापि हामीसँग स्रोत जिरो छ, 1 रुपियाँ 9 पैसा हामीसँग खातामा छ। त्यो पैसा हामीले खाता भर्खरै दस्तखत चेन्ज पनि गऱ्यौँ। अब चाहिँ हामीलाई के छ भने हाम्रा दाताहरूले मन फुकाएर, र म यो यहाँ तपाईँलाई साँची राखेर भन्छु, सङ्गठनमा आएका हरेक कुराहरूको पारदर्शितामा कुनै पनि तपाईँहरूले शङ्का नगरिदिनु हुनेछ। त्यो ठाउँ हामी दिन्नौँ। जे काम गर्छौँ पारदर्शी हिसाबले देखिने गरी 1 रुपियाँदेखि 1 पैसाको पनि हिसाब राखेर काम गर्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छ। हाम्रो टिमै तपाईँको सबै आफ्नो आफ्नो पेसा व्यवसायमा छौँ। हामीले यहाँबाट चाहिँ 2 रुपियाँ लिएर चाहिँ गुजारा चलाउँला भन्ने छैन। त्यसकारण यो संस्थालाई कसरी हुन्छ हाम्रो कार्यकालमा र आउने पछि हामीले नेतृत्व गर्ने बेलामा पनि कम्तीमा के दिउँ त्यसलाई भन्ने कुराको चाहिँ नेतृत्व स्थापित गराएर मात्रै छोड्नुपर्छ भनेर हाम्रो सुरु बैठकबाटै त्यो हिसाबमा गइयो। भनिसकेपछि मैले विशेष गरी हाम्रो संस्थालाई माया गर्ने मान्छेहरूको खोजी गर्दै गएँ। धेरै हुनुहुन्छ, हाम्रा उद्देश्यहरू यी हुन्, हामी यो काम गर्छौँ भन्दाखेरि उहाँहरू सबैजनाले गर्नु, तर तपाईँहरूले चाहिँ बस्ने टेक्ने ठाउँ चाहिँ खोइ त भनिदिनु भइरहेको अवस्थामा धेरै जसो सिडिओ साहबसँग हाम्रो वडा अध्यक्षज्यूहरूसँग मैले चाहिँ बाटामा भेट्दा, अफिसमा भेट्दा त्यो के हुन्छ, टेक्ने ठाउँ चाहियो हजुर भन्यो भने यो आजको परिस्थिति आउने कुरामा पनि सिडिओ साहबको ठुलो महत्त्वपूर्ण भूमिका छ। यसमा म विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। र त्यसै गरी हाम्रो हुलाक हाकिम साहबले पनि यी सबै कुराका चाहिँ समन्वयकारी भूमिका खेलिदिनु भएको छ। स्पेसल्ली आजको चाहिँ यो भूमिका प्रदान गरिदिनु भएकोमा जिल्ला हुलाक कार्यालयका प्रमुख कृष्ण गुराँगाई सर लगायत उहाँको सिङ्गो परिवारले नै एकखालि सरसल्लाह गरेर चाहिँ बाल सङ्गठनलाई सहयोग गरौँ न त भन्ने किसिमको उहाँहरूको जुन निष्कर्ष निकाल्नुभयो, मैले उहाँसँग धेरै लामो समयदेखि आफ्नो कुरा राखिराखेको थिएँ। ठिक छ, त्यसो भए चाहिँ केही न केही कन्ट्रिब्युट हामी गर्छौँ, तपाईँहरूको समितिबाट काम गर्ने गरी बालबालिका क्षेत्रमा काम गर्ने गरेको चाहिँ वातावरण सिर्जना मबाट धेरै काम त हुँदैन, तथापि तपाईँलाई टेक्ने ठाउँ चाहिँ म हाम्रो अफिसको तर्फबाट साथीहरू सरसल्लाह भयो, तपाईँलाई त्यो चाहिँ प्रदान गरिन्छ भनेपछि हामीलाई यो बाल सङ्गठनमा इन्ट्री गराउने कुरामा जिल्ला हुलाक कार्यालयको टिमलाई महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीले स्मरण पनि गर्छौँ र यो इतिहासले उहाँहरूलाई कहिले पनि बिर्सिने छैन यो टिमलाई, होइन। भोलि कार्यालय प्रमुख त अरू पनि आउँछन्, अरू आउने जाने नै गर्छन्। हाम्रो यो समिति पनि अहिले म मेरो नेतृत्वमा टिम छ, भोलि अर्को आउला, तर कसले कुन बेला के भूमिका खेलेको थियो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण मान्छेलाई हेर्ने दृष्टिकोण है, मान्छेलाई बुझ्ने उसको भावना चाहिँ उसको विचारले, उसको कामले, उसको डेडिकेसनले नै स्थापित हुने हुँदाखेरि कसले कसलाई के गर्यो भन्दा पनि मैले के गरेँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र अघि सिडिओ साहबले, हाम्रो अध्यक्षज्यूले जुन किसिमले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म उहाँहरूको विचारलाई, उहाँहरूको चाहिँ माया ममतालाई हाम्रो सिङ्गो बाल सङ्गठनको टिमको तर्फबाट चाहिँ जस भनौँ न ग्रहण गर्दै उहाँहरूले दिएका सुझावलाई, सल्लाहलाई, त्यसै गरी अघि रोजगार संयोजकज्यूले पनि हामी चाहिँ यसो चाहिँ औपचारिक रूपमा यसो चाहिँ बाहिर चाहिँ नि त्यतिकै चाहिँ अनौपचारिक रूपमा यसो गफ गर्दाखेरि ठिक छ दाइ, यहाँ झाडी झरी भएछ, पछि हाम्रो रोजगार मा चाहिँ काम हुने हाम्रा साथीहरूलाई चाहिँ, हाम्रा ती चाहिँ रोजगारदाताहरूलाई चाहिँ, कर्मचारीहरूलाई चाहिँ यहाँ ल्याएर म खटाइदिन्छु, यो सरसफाइ गर्छु भन्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ के हो भने यो सबैको सामूहिक संस्था भएको हुँदाखेरि यसमा सबैले मिलेर गरियो भने सबैको अपनत्व पनि हुने हुँदाखेरि यसमा म अहिले सभापति छु, मैले मात्रै सबै कुरा गर्ने होइन, तपाईँ हामी सबै मिलेर गरियो सबैको आफ्नो हाम्रो यो सामूहिक संस्था भएको हुँदा यसलाई चाहिँ अझै पनि अब बाल उड्डयनहरूको चाहिँ कन्सेप्टहरू हामीले ल्याएका छौँ। कम्तीमा पनि केही भयो भने तिन चारजना कम्तीमा असहाय बालबालिका टुराहरू ल्याएर यहाँ चाहिँ राखेर उनीहरूलाई चाहिँ लालन पोषण गर्न सकियो भने यो संस्थाको उद्देश्यमा चाहिँ प्राप्ति गर्न सकिन्छ कि। तर हामीले धेरै चाहिँ बैठक बस्यौँ, बैठक बस्दाखेरि स्रोत पनि समस्या हुन्छ दाइ, यहाँ त मान्छे चाहिँ अब स्टाफहरू राख्नुपर्ने हुन्छ, एकजना दुईजना मान्छे राख्नुपर्छ, कार्यालय सहयोगी राख्नुपर्छ, एकजना कुक पनि राख्नुपर्छ, कम्तीमा एकजना शिक्षक राख्नुपर्छ, तिन चारजना मान्छे राख्नुपर्छ, कम्तीमा तिनजना मान्छे राख्न हाम्रो खर्च ठुलो हुन्छ। त्यस कारण अहिले त्यता गइयो भने हामी फेरि चाहिँ नि लक्ष्यमा पुग्दैन कि भनेको सचिवज्यूले पनि राख्नु भएको छ, हाम्रो चाहिँ अब अरू पदाधिकारी सदस्य साथीहरू राख्नु भएको छ। त्यो हुँदाखेरि अलिक बढी कष्ट हुँदाखेरि त्यस्ता खाले बालबालिका चाहिँ हुनुहुँदो रहेछ भन्ने चाहिँ बुझिया। जस्तो यहाँ तलतिर तम्फुलामा एउटा के बाल शिशु स्याहार केन्द्र के चलाउनु भएको छ अरे, मैले त्यहाँ हेरेको छुइनँ, म एक दिन त्यहाँ हेर्न पनि जानुपर्नेछ। त्यसकारण हाम्रो चाहिँ त्यो छ, अब उद्देश्य ठुलो छ, स्रोत छैन। त्यसकारण यो कस्तो हुँदो रहेछ, यो माग्न पनि साह्रै अप्ठ्यारो के चिज क्या, यो कति मागेर चलाउने भन्ने कुरो अब कहीँबाट आउँदैन हेर्नुहोस्। त्यस्तो हुँदाखेरि यो चाहिँ सबैको चाहिँ साथ सहयोग, समर्थन, सल्लाह सुझाव र निगरानी भयो भने चाहिँ संस्थालाई एउटा गन्तव्य पुर्याउन सकिन्छ। होइन भने तपाईँको चाहिँ अस्तव्यस्त, तपाईँको यस्तै यस्तै अब जीर्ण हुने आइसोलेसन राखिदिने अनि फेरि छोडिदिने, कम्तीमा आइसोलेसन राख्दाखेरि यो यसो पेन्टिङ सेन्टिङ भयो। यसको लागि अब म सभापति एज अ यो संस्थाको नेतृत्वको नाताले हिजोको समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि आफ्नो हिसाबले धेरै काम चाहिँ गर्नुभएको छ, उहाँहरूले देखाएको बाटोमा हामी हिँड्ने नै छौँ होइन। राय सल्लाह सुझाव आवश्यकता पऱ्यो भने हामी हिजोको समितिलाई पनि लिने नै छौँ आवश्यकता अनुसार। यो कुरा म यहाँ राख्दै जुन किसिमको आजको यो छोटो समयमा पनि यतिको भव्य र सबै कार्यक्रम हुन सक्यो, यसको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो अतिथिज्यूहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।